आज हामी यहाँहरू प्रेस वक्तव्य मार्फत आफ्नो केही कुराहरू नगरवासीको समक्ष राख्न गइरहेका छौँ। यो कुरालाई यहाँहरूले नगरवासी समक्ष पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लहान नगरपालिका हाम्रो लहान समृद्ध लहानको परिकल्पनाका साथ आफ्नो लक्ष्यतर्फ अग्रसर भइरहेको अवस्थामा यही 2075 साल चैत 29 गते लहान नगरपालिकाका हुने गइरहेको भइरहेको फोहोर व्यवस्थापन केन्द्रमा अवरोध सिर्जना भएको घटना यहाँहरूलाई विदितै छ र हामीले बारम्बार त्यो कुराहरू यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। समय समयमा हामीले यो प्रेस विज्ञप्ति विभिन्न छलफलहरूबाट हामीले तपाईँहरू समक्ष जानकारी गराउँदै आइरहेको अवस्थामा हाल पनि यो समस्या यथावत रहेको हुनाले म यसतर्फ लहान नगरपालिकाको तर्फबाट यहाँहरूलाई प्रेस विज्ञप्ति मार्फत प्रेस वक्तव्य गरी यहाँ समक्ष राख्न चाहन्छु। म अब प्रेस विज्ञप्तिको संक्षिप्त वाचन गरिरहेको छु। यहाँहरूले यसलाई सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। लहान नगरपालिकाको फोहोर व्यवस्थापन केन्द्रको रूपमा लहान 4 स्थित बलान र खुट्टी खोलाको दोभानमा रहेको लगभग 35 बिघा जग्गाका मध्ये चट्टान भित्र 8 बिघा जग्गामा 2071 सालदेखि नै फोहोर व्यवस्थापन गर्दै आइरहेको भए पनि विगत 6 महिनादेखि फोहोर व्यवस्थापनमा अवरोध भएको सबैमा विदितै छ। हाम्रो लहान सुन्दर र समृद्ध लहानको मूल नारा अनुसार फोहोर व्यवस्थापन केन्द्रलाई व्यवस्थित गर्न, फोहोरलाई मोहर बनाउन र फोहोरजन्य लेदोलाई प्रशोधन गरी कृषि मल बनाउन नगरपालिकाले 1 करोड बजेट र वाटर एड नेपाल नगरपालिका सङ्घ र एन्फोको कार्यक्रम अन्तर्गत लगभग 5 करोडभन्दा बढीको सम्झौता भई डिपिआर निर्माणको चरणमा रहेको अवस्थामा केही राजनीतिक दलको उक्साहटमा लहान नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष रामनाथ पण्डितको नेतृत्वमा फोहोर फाल्न अवरोध गर्दै आइरहेको छ। फोहोर व्यवस्थापन केन्द्र बन्द गर्न सङ्घीय समाजवादी पार्टीका मान्य सांसद सरिता गिरीले उच्च अदालत जनकपुर राजविराज इजलासमा दर्ता गरेको रिट निवेदन उप उच्च अदालतले अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नदेखिएको भनी आदेश जारी समेत गरिसकेको अवस्थामा पनि फोहोर व्यवस्थापन केन्द्रमा अदालतको फैसला विपरीत फोहोर व्यवस्थापन गर्न रोक लगाउने, हुलो जतो गर्ने जस्ता कार्य भइरहेको सम्पूर्ण नगरवासीमा जानकारी गराउन चाहन्छु। वर्तमान अवस्थामा डेङ्गु रोग सङ्क्रमण फैलिरहेको अवस्थामा लामो समयदेखि नगर फोहोर उठाउन अवरोध गर्दा कुनै पनि बेला विभिन्न रोगको सङ्क्रमण फैल्न सक्ने अवस्थाप्रति लहान नगरपालिका अत्यन्तै गम्भीर रहेको छ। आदरणीय नगरवासीहरू, लहान नगरपालिकाले फोहोर व्यवस्थापन गर्न केन्द्र सञ्चालनमा ल्याउन निरन्तर गरिएको प्रयासहरू यस प्रकार रहेका छन्। 2071 साल वैशाख 24 गते तत्कालीन प्रमुख कार्यकारी अधिकृत महेन्द्र खम्बियाको अध्यक्षतामा 26 दलीय षड्यन्त्र अनुसार त्यो त्यहाँ स्थान तोकिएको। त्यसैको सँगसँगै 2071 साल ज्येष्ठ 28 गते प्रमुख कार्यकारी अधिकृतका अध्यक्षतामा वार्ड नम्बर 4 का सम्पूर्ण अगुवा समाजसेवीहरू कार्यकर्ताहरूलाई फोहोर व्यवस्थापन गर्न सहमति गरेको र त्यो अनुसार भए गरेको। 2071 साल भाद्र 31 गते नेपाल सरकार सङ्घीय मामला मन्त्रालयबाट 1 करोड रुपियाँको लगानी, 1 करोड रुपियाँ लगानी र अन्य लगानी गरी लगभग 1.5 करोड रुपियाँमा सो निर्माण काम सम्पन्न भई व्यवस्थापन कार्य सम्पन्न भइरहेको। त्यसै गरी 2071 सालदेखि भदौ 2075 चैत गतेसम्म निर्बाध रूपले सञ्चालित उक्त फोहोर व्यवस्थापन केन्द्रमा अहिले आएर त्यो व्यवस्थापन केन्द्रमा अवरोध सिर्जना गरेको। फोहोर व्यवस्थापन सम्बन्धमा हामी विभिन्न दृष्टिकोणले हरेक समाजसेवी अनि लगाएर छलफल गरिराख्दा पनि समाधान नभइसकेपछि हामीले त्यस सम्बन्धमा विभिन्न मितिमा गृह मन्त्रालय, इलाका प्रहरी प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत जिल्ला प्रहरी कार्यालयसम्ममा हामीले त्यसको समाधानका लागि पत्राचार गरेको र पत्राचार अनुसार।
त्यहाँबाट पनि कार्यान्वयन गर्नको निमित्त विभिन्न चरणमा कार्यक्रम पत्रहरू आउँदा पनि समाधान नभएको। त्यसपछि मान्य सरिता गिरीले उच्च अदालत राजविराजमा फोहोर नफाल्ने निषेधाज्ञा मुद्दा दिएको। यस्ता मुद्दा दिइसकेपछि नगरसभाको बैठकबाट यो मान्य सरिता गिरी अमर्यादित काम गरेको, फोहोरको राजनीति गरेको भन्दै उहाँमाथि खेद प्रस्ताव नगरसभाबाट पारित गरिसकेको। 2076 साल जेठ को अन्तिममा प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला प्रहरी प्रमुखको उपस्थितिमा सर्वदलीय तथा सर्वपक्षीय बैठकबाट 2076 साल असार 6 गतेपछि फोहोर व्यवस्थापन गर्ने सहमति भए पनि कार्यान्वयन नभएको, गर्न नदिएको। त्यसपछि 2076 5 18 गते उच्च अदालतबाट स्टे अर्डर निषेधाज्ञा खारेज गरिदिएको। 2076 5 19 गते उच्च अदालतको निर्णयपछि फोहोर फाल्न जाँदा फेरि फाल्नबाट रोका गरेको। त्यसैगरी 2076 5 21 गते नगरपालिकाले सर्वदलीय बैठक सम्बन्धी बैठक बस्दाखेरि सबैजना यो मौखिक सहमति भए पनि 2075 5 23 गते पुनः बस्ने बैठकमा समाजवादी पार्टी र राजपाको वार्ड नम्बर 4 पार्टी राजपा वार्ड नम्बर 4 को अध्यक्ष अनुपस्थित भई बैठक निर्णय बिना नै टुङ्गिएको। यति समस्याहरू हामी अहिले त्यसमा पहल गर्दा गर्दै हामी गर्न नसकेको अवस्थामा अब सम्पूर्ण नगरवासीले यसप्रति सोच्नै पर्ने अवस्था भएको छ। त्यहाँ हामी त्यहाँ गएन भने अब हाम्रो समस्याहरू यहाँ तपाईँहरूको सामनामा देखा परेको छ। हामीले नगरपालिकाको विभिन्न राजनीतिक सरसल्लाहबाट, नगरसभाबाट, नगरसभाको निर्णय सार्वजनिकीकरण गरेर हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। विकासको निर्माण कार्यहरू धमाधम अगाडि बढ्ने क्रममा गइरहेको छन्। त्यस्तो अवस्थामा यो फोहोरको समस्याले हामीले अलिकता नगरवासीहरूलाई समस्यामा राखेको छ। त्यो समस्या अबको दिनमा समाधान गर्न लागि हाम्रो अविलम्ब प्रयासहरूमा सबैजना साझेदार हुनुपर्ने अवस्था देखिएको हुनाले म सम्पूर्ण नगरवासीलाई यही पत्रकार सम्मेलनबाट प्रेस विज्ञप्ति मार्फत आह्वान गर्न चाहन्छु। अहिले हामीले पहिचान गरेको समस्याहरूमा डेङ्गु कालाजार नियन्त्रण गर्नुपर्ने हाम्रो अभियान एउटा रहेको छन्। त्यसै दसैँ तिहारको मुखमा सरसफाइ अति आवश्यक भएको हुनाले त्यो व्यवस्थित गर्नुपर्ने छन्। लहान नगरपालिका 76 4 9 को निर्णय र 76 5 गतेको सूचना अनुसार सरसफाइ सम्बन्धी कार्य सञ्चालन गर्नुपर्ने हामीले देखेका छौँ। त्यसै गरी तोकिएको ठाउँमा फोहोर व्यवस्थापन केन्द्रलाई व्यवस्थित गर्ने र गरी सञ्चालन गर्ने एउटा ठुलो हामीले गर्नै पर्ने अवस्था आएको छ र यसमा सम्पूर्ण नगरवासीसँग म आग्रह अनुरोध गर्दछु। फेरि पनि म यहाँहरू समक्ष यही विषय लिएर आएको छु, पटक पटक आइरहेको अवस्थामा फेरि पनि आएको छु। यो समस्या समाधान गर्नुपर्ने भएकोले यहाँहरूले पनि यसमा सक्रिय भएर सहयोग गर्नुहोला। लहान नगरपालिका यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छ र अन्य विषयहरू समय समयमा यहाँहरूलाई जानकारी गराउँदै आउने नै छु। र खास गरेर यो हामीले निकाल्दाखेरि प्रहरी प्रशासनलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हामीले स्थानीय तहको निर्णयहरूलाई समय समयमा कार्यान्वयन गर्ने कामहरू पनि त्यहाँबाट होस् भन्ने म गर्दै यहाँ नगरवासीलाई पुनः यसलाई राम्रै ढङ्गले बुझेर यसलाई मनन गरेर फोहोर र सरसफाइमा सबैजना लागेर यसलाई समाधान गरौँ भन्ने यो अपिलको साथ यो प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी गराउन चाहेको छु र यहाँहरूले यसमा हामीले उपस्थित भएर सहयोग गरिदिनु भएकोमा लहान नगरपालिका तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छ। धन्यवाद, नमस्कार।